ताजा समाचार र पृथक भिडियो हेर्नका लागि फास्ट न्युज नेपाललाई सब्स्क्राइब गर्न जाउन नभुल्नुहोला। सबैभन्दा पहिले फास्ट न्युज नेपालले लगाएको भिडियो तपाईले पाउनुहुनेछ। अब हामीमाझ रहनु भएन फिदिम नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा कंग्रेस फिदिम नगर सभापति हर्कबहादुर मोक्तान। 71 वर्षको उमेरमा उहाँ निजी निवासमै सोमबार साँझ हामी सबैलाई छोडेर परलोक जानुभयो। मंगलबार बिहान घरबाट उहाँको शवलाई 11 बजेको साइतमा निकालियो। त्यसपछि वडा कार्यालय हुँदै नेपाली कंग्रेस जिल्ला कार्य समितिको कार्यालयमा उहाँको पार्थिव शरीरमा माल्यार्पण गर्ने कार्य गरियो। त्यसपछि उहाँको शव यात्राले फिदिम बजार परिक्रमा गर्यो र दिउँसो 2 बजे फिदिम नगर प्रमुख उनाहाङ नेमाङले उहाँको पार्थिव शरीरलाई राष्ट्रिय झण्डा उडाउनु भयो भने नगर प्रहरीले सलामी दिएर हेवा खोलामा उहाँको अन्त्येष्टि भयो। मोक्तान एक वर्षदेखि मुटु, प्रेसर, दम रोगबाट थलिनु भएको थियो। उहाँलाई बाँच्छु भन्ने आशा अझै पनि रहेछ। उहाँ परलोक हुनु अघि पनि आफू उपचारका लागि चाँडै राजधानी जाने र आफू ठिक भएर आउने आशामा हुनुहुन्थ्यो। तर मोक्तान परिवारमा पर्णसम्मको वज्र पर्यो। उहाँ अस्पताल जानै नपाई घरमै बित्नुभयो। ओडावासीले उहाँलाई ओडा अध्यक्षमा निर्वाचित गरे, तर उहाँले ओडा अध्यक्ष भएर पूरा कार्यकाल समेत बिताउन पाउनु भएन। उहाँलाई आफ्नो ओडा अझै नमुना र समृद्ध बनाउने सपना थियो, त्यो अधुरै रह्यो। मुलुकमा पहिलो पटक ऐतिहासिक स्थानीय तहको निर्वाचन भयो। उहाँले ओडा अध्यक्षमा तत्कालीन नेकपा एमालेको तर्फबाट उम्मेद्वार गजदार भट्टराईलाई 6 मतले पराजित गरेर विजयी हुनुभएको थियो। त्यस्तै 54 सालमा पनि उहाँले आफू राप्रपा पार्टीबाट उम्मेद्वार भई फिदिम 1 का वडा अध्यक्ष भट्टराईलाई नै 5 मतले पराजित गर्दै वडा अध्यक्ष हुनुभएको थियो। पछि 64 सालमा राप्रपा छोडेर नेपाली कंग्रेसमा आएर उहाँले सक्रिय राजनीति गर्नुभयो। नभन्दै उहाँले कंग्रेसमा 12औं अधिवेशनमा नगरको कार्यवाहक भएर पार्टी चलाउनुभयो। यस्तै 13औं अधिवेशनमा नगर सभापति समेत बन्नुभयो। उहाँका एक छोरा र 4 छोरीहरू छन्। उहाँका एक छोरा र 4 छोरीहरू छन्। उहाँको वैकुण्ठमा बास होस्। हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ।